भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई अल गरिदिनुहोस् ताकि हरेक मेरो न्यू भिडियो तपाईँको जहिले पनि मोबाइलमा नोटिफिकेसन जाओस्। So hello everyone, good morning, नमस्ते, welcome back to my channel. के छन् सबजना सन्चो अनि आराम हुनुहुन्छ नि? I hope सबजना सन्चो अनि आराम हुनुहुन्छ ल। म पनि एकदम ठिकठाक छु है। के छ दिदी, सन्चै हुनुहुन्छ? सो अहिले चाहिँ टक्क लाएर ल ड्युटी निस्किसकेको छु होइन। अब हप्तामा एकचोटि चाहिँ भ्लग लिएर आउँछु भनिरहेको छु, अनि हप्ताको एक दिन चाहिँ दुःख गर्नै पऱ्यो होइन। सो हप्तामा चाहिँ एकचोटि चाहिँ भ्लग लिएर आउँछु। सो डेली भ्लग ल्याउन चाहिँ सक्दिनँ, किनकि कारण भनेको मैले अस्ति नै तपाईँहरूलाई भनिसकेको छु होइन। सो यो हप्तालाई यो भ्लग अनि अर्को हप्ताको अब कुन दिन हुन्छ हेर्नुपर्ने हुन्छ होइन। सो अहिले चाहिँ साइकल निकाल्नु लागेको, आमामा यो भाइले यहाँ लडाएर राखेको छ ल, मेरो चाहिँ यहाँ छ होइन। सो साइकलको पनि हालत यस्तो बिग्रिरहेको छ हेर्नु न ल, यो सक त पुरै गइसक्यो। अनि यो पुरा हेर्नु न यहाँ यस्तो हल्लिन्छ क्या, यो पुरा यस्तो यस्तो हल्लिरहेको छ। यो टायर पनि गइसकेको छ, यो टायर ब्यारिङ स्यारिङ सब बिग्रिसकेको छ भने सो टोटली अब धेरै खर्च लाग्छ होइन। सो अहिले चाहिँ अब साइकलहरू बनाउने मसँग पैसा पनि छैन। सो अब हेर्नुपर्छ बिस्तारै। अनि यसलाई चाहिँ अब कुनै दिन मिलाएर अनि फेरि पुल्चोक लानुपर्ने हुन्छ। मेरो अलिअलि पुरानो तिर्नु पनि बाँकी छ क्या पुल्चोकमा, एकचोटि जानुपर्ने हुन्छ एक दिन मिलाएर। सो अहिले चाहिँ ज्यालाको काम छ, अनि यहीँ नयाँ बजारमा हो, कहाँनिर हो अहिले एकछिनमा थाहा पाइहाल्नुहुन्छ। अहिले चाहिँ फटाफट निस्क्यौँ। अनि आज भनेको चाहिँ विशेष भ्लगमा चाहिँ के छ भनेदेखि आज छोरोको बर्थडे छ क्या, अनि बर्थडे छ, अनि एउटा मिठो मेमोरी बन्छ पछिको लागि भनेर चाहिँ सो बनाउन लागेको हो। अनि अहिले चाहिँ म फटाफट गएर केक अर्डर गरेर अनि ड्युटी जान्छु। सो किनकि अब दिउँसोतिर गएर अर्डर गर्दा पनि हुन्छ हुनु त, दिनभरि म ड्युटीमै हुन्छु नि त। अनि सो त्यो भएर चाहिँ अहिले बिहानै अर्डर गरेर अनि काममा जान्छु है त। ल भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। इन्जोय। आमामा यहाँ त यस्तो बाटो बिग्रिरहेको रहेछ, तनाव भइहाल्यो नि अब, हिल्लै हिलो छ्याप्छ अब। यत्तरी यहाँ बिहान बिर्सिहालेँ मैले अहिले, हिजो त उताबाट आएको थिएँ, अब नराम्रोसँग लड्ने भयो नि त। मारी हिलो टाँसिने भएछ। ए यहाँ अस्ति भर्खर ढल निकालेको थियो क्या, अनि ए ढल बनाएको थियो, ढलको पाइपहरू हालेको थियो अस्ति भर्खर भत्काएर, अनि त्यही भएर हिल्लै हिलो छ भने। ए 7:25 भइसक्यो हेर्नु न ल। आज फेरि मोबाइल बोकेकै छैन भने। सो मोबाइल चाहिँ ललितालाई नै छोडिदिएको छ क्या आज, त्यसले अस्ति मोबाइल हराएको छ नि त, त्यही भएर अनि मोबाइल त्यसलाई छोडिदियो क्या आज। ए अनि फेरि मम्मी पनि आउनु भएको गाउँबाट, सो बिरामी हुनुहुन्थ्यो, अनि अस्ति नै आउनुभएको, कम्तीमा पनि एक महिना जति हुनु लाग्निसक्नुभयो। सो यतै हुनुहुन्छ होइन। अनि मम्मीको चाहिँ के छ भने ए रोग पत्ता नलागेर ती तिनवटा हस्पिटल कुदाइसक्यो, रोगै पत्ता लागेको छैन भने। सो त्यही भएर अनि यतै हुनुहुन्छ मम्मी पनि। अनि सो भरे बुनी पनि बहिनी पनि आउँछ होला मेरो रुममा। अनि त्यही भएर चाहिँ थोरै सानोतिनो पार्टी गरौँ मम्मी हुँदा हुँदा भनेर चाहिँ सोचेको। अनि त्यही भएर मिठो मेमोरी बन्छ नि त पछि यसो हेर्नको लागि भए पनि होइन। सो त्यो भएर चाहिँ भरे थोरै सानोतिनो पार्टी गरौँ भनेको। अनि अहिले चाहिँ गएर केक अर्डर गर्छौँ, अनि केक अर्डर गरेर चाहिँ अनि फटाफट फेरि काममा जान्छु, ढिलो भइसक्यो भने। दाइ केक बन्छ? बन्दैन? हजुर हजुर, होइन भरे बेलुकाको लागि हो। अँ अर्डर लिभ गर्नु। अँ भेनिलाको कसरी छ अहिले?
100 रुपियाँले बढिरहेको छ अहिले, 100 रुपियाँले बढेछ।
100 रुपियाँ बढायो भनेपछि कति
भेनिलाको 500 600, अहिले 600 जति पर्छ होला, 650 जति पर्छ।
भेनिलाको? हुन्छ नि त, ल भेनिलाको बनाइदिनु न।
छोडिराख्नुपर्छ क्यास 500 काटिराख्नु, अरू भरे गर्ला। पैसाको पनि हेर्नु रित्तो, एउटा बिल बाहेक के छैन भने। ल लाइफ यति झल्लु भएको छ नि मेरो, तनाव लागेर आइरहेछ भने पैसा पनि छैन, रहर त लाग्छ, एउटा मिठो मेमोरी बन्छ पछिको लागि भनेर हो क्या। अनि के गरे यार यो, आमा कहाँ यार ढिलो भएको बेलामा अब पछिको लागि मिठो मेमोरी बन्छ भनेर चाहिँ गर्नु लागेको, अनि पैसा छैन क्या मेन कुरो। आए पैसाले कहिले साथ दिएन होइन, तर मन हुनुपर्छ, पैसा जताबाट भए पनि आउँछ भन्छ। अनि त्यही हो ल, अब चाहिँ फटाफट काममा जाउँ, अनि भरे 6:30 बजेतिर आउँछु एकैचोटि। अब भ्लग पनि भराइ नै हुन्छ होला, किनकि अहिले त्यहाँ ए ऊ गरिरहनु पाउँदैन क्या, जेलाको काम हो। अनि साउ मार्फतै काम छ क्या त्यहाँ चाहिँ। अनि दुईजना फाल्टो दाईहरू पनि हुनुहुन्छ। ए गाह्रो छ हौ बिहान बेलुका यसरी ड्युटीमा कुदेको कुदेकै, अनि भ्लग एडिट गर्नु। अब यो भ्लग पनि मैले सो भरे एडिट गर्नु सकेँ भने भोलि हाल्न सक्छु होइन, नभए त्यो पनि सक्दिनँ क्या मैले फेरि। वे वे हेर्नु न आमामा ब्रेक त ल ल ल आच्छी यस्तो चिप्लिँदैन क्या। दाईहरू आयो आन्टी आइसक्यो, खोलिदिनु न ल। ए काम चाहिँ यहाँ छ क्या, हेर्नु न ल, हरिबिजक यो भर्याङ बाँधेको छ, अनि भित्रभित्र पनि गरेको हो, यो पुरानो घर हो क्या। अनि अब काम भनेको यताको साइडमा बाँकी छ होइन। अनि अब यो भर्याङ चाहिँ सारेर यता ल्याउनु पर्ने छ है, यो साइड गर्नुपर्ने छ क्या, अथवा यो साइड गर्नुपर्ने छ माथिदेखि है। यो झ्यालहरू पुरै गर्नुपर्ने छ। हेर्नु यस्तो पत्थर छ क्या। अब एकैचोटि भराइ भेट्छु है त। सो फाइनली गाइस ल टक्क लाएर ड्युटीबाट निस्किसकेको छु है। सो अब सरासर जान्छु अनि केक लिएर निस्किन्छु अनि रुममा जान्छु, सानोतिनो पार्टी गर्छु। अब खासै ठुल्ठुलो गर्नलाई त छैन होइन, के गर्नु भन्ने बेला पैसा हुँदैन, त्यही त हो नि। उफ, अब ड्युटीमा भ्लग बनाउन सक्दिनँ होइन, कारण त्यही हो। अब साइटहरू कहिले कहिले कस्तो परिदिन्छ क्या, सबै ठाउँको साइटहरूमा चाहिँ भ्लग बनाउन पाइँदैन क्या, कहिले के मिल्दैन कहिले के मिल्दैन। अब यहाँ जेलाको काम हो नि त, नन स्टप काम गर्नुपर्ने हुन्छ, अनि सो त्यो भएर हो है। आज गोप्रोमा पनि त्यति चार्ज छैन, गएर रुममा चार्ज हालिहाल्नु पर्ने छ। रात परिसक्यो यार, कति बजिसक्यो? सो अहिले 7 बजेर 3 मिनट गइसक्यो भने। रुममा पनि आइसकेँ है, अनि रुममा आएर पनि केक सेक पनि रेडी गरिसकेँ है। अनि टक्क लाएर ल यता थोरै हल्का फुल्का सानो पार्टी गरिरहेको छौँ, थोरै मासुहरू पाक्दैछ होइन, ललिताले अनि टिकाहरू मुछ्दैछ। सो मम्मी यहाँ छ, अनि बुने पनि आएको छ। सो भान्जो भान्जो हाई गर हाई। अनि बर्थडे बोय ऊ, अनि ऊ सक्षम। अनि टक्क लाएर ल केक चाहिँ यस्तो बनेको छ। सो 8 वर्षको ट्याक्कै पुग्यो नि त, 7 पुरा भएर 8 वर्ष लाग्यो।
बाक्लो पऱ्यो सक्षमतिर लट्याए आए। त्यो एउटा क्यान्डीले उ गरिदिनु न पिक्चरको लागि।
यो
नगर्नु न, बन्द गर्नु पर्छ। भोलि क्यान्डल बालेर
happy birthday to you, happy birthday to you Yohan. ल यो फुक, सबै फुक फुक फुक, ल फुक फुक,
यो त अरू जस्तो
लु निकाल लु निकाल। त्यो ऊ भन्दा चाहिँ यो राम्रो रहेछ है, त्यो अस्तिको भन्दा। त्यो त बुलाएको बुलाइ गर्थ्यो नि।
मम्मी ए चक्कुमा
चक्कुमा चुहियो नि, त्यसरी होइन नि त, थोरै खाऊ न।
खाऊ न।
लगाइदिनु
फुलै फुलाको पानी।
लु दिदी बुवालाई खा,
ल आमालाई
आमालाई ल ल।
मेरो छोरालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना।
आशिष अलि ठुलो शर्मा भएन।
भयो भयो।
माइजूलाई पैसा दिए प्रसाद छैन।
माइजूले पो दिनुपर्ने
यहाँ दादालाई पैसा दिनु पर्यो नि त केक खाएको।
ऐना सानो जिउ पढ्छ हौ यो ऐना पो
मेरो छोरालाई जन्मदिनको धेरै धेरै शुभकामना, धेरै धेरै पढ्नु, ठुलो मान्छे बन्नु, ज्ञानी हुनु, बाबा मम्मीले भनेको मान्नु, स्कुलमा धेरै चकचक नगर्नु, चकचक गर्नु छोड्नु है।
पर्दैन।
लो मेरो भान्जा धेरै पढ्नु है, ज्ञानी बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ है, बुझ्यो?
यसलाई म टिका लगाइदिनु होला क्या।
पर्दैन कि छ्याप्पा भाइ।
लो मेरो सालो धेरै नहुनु कालो, अलि गोरो गोरो बन्नु है, धेरै पढ्नु, दिदी भेनाजुले भनेको मान्नु है।
ए कम कम।
ल सानतिनो पार्टी पनि गरिसकेँ होइन, अब केक सेक चाहिँ काटिसकेँ, अब खानसाना खान्छु। अनि त्यही हो, सबैजनालाई नबोलायो क्या, अनि बहिनीहरू पनि आउँथेन। सो मम्मी चाहिँ हिजो यतै आउनु भएको थियो होइन, अनि बुने चाहिँ फेरि मम्मी आएपछि आउँछु भनेको थियो नि त, अनि त्यही भएर म बुने चाहिँ आएको हो। अनि कसैलाई पनि नबोलायो क्या, अनि सो फेरि आफन्तजनहरूले चाहिँ फेरि बहिनीहरूलाई चाहिँ बोलाएको छ, हामीलाई चाहिँ कसैलाई बोलाएन नभनिदिनु होला। सो मेरो रुम एकदमै ठुलो छ नि त एरिया होइन, सानो छ, अनि त्यो भएको कारणले फेरि बेलुका गर्नुपर्छ, अनि दिनभरि ड्युटी हुन्छ नि त म, अनि सो त्यो भएको कारणले चाहिँ कसैलाई नबोलाएको, कोही पनि नरिसाइदिनु होला। सो त्यही हो ल। अनि बर्थडे पनि भइसक्यो सानोतिनो, अब भिडियो नेक्स्ट भ्लग कस्तो हुन्छ, सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद। Thanks for watching this video. अनि नेक्स्ट भ्लगमा भेटौँला, आजलाई चाहिँ यति नै है त, बाई।